नेपाल राष्ट्र बैंकले डिजिटल कारोबार प्रतिदिन कति र प्रति महिना कति हुने भनेर एउटा लिमिट तोकिदिएको छ। यो हरेक च्यानलको लागि फरक हुन्छ। आजको यस भिडियोमा कुन च्यानलबाट, जस्तै मोबाइल ब्याङ्किङबाट गर्दा होस् अथवा कम्प्युटरबाट गर्दा होस्, इन्टरनेट ब्याङ्किङको थ्रु, अथवा तपाईँले कनेक्ट आइपिएसबाट गर्दा होस् अथवा वालेटबाट गर्दा होस्, कुन कारोबार प्रतिदिन कति गर्न पाइन्छ, कति सीमा तोकिएको छ र प्रति महिना कति गर्न पाइन्छ भनेर आजको भिडियोमा बुझ्छौँ। यो अपडेट लेटेस्ट अपडेट हो। आज असोजको 23 गते तपाईँले हेर्दै हुनुहुन्छ, 2082 साल असोजको 23 गते अहिलेको लेटेस्ट अपडेट लिमिट यही नै हो। तर यो लिमिट भन्दा फरक पनि ब्याङ्कले यसको तल पर्ने गरी, यो लिमिटलाई क्रस नगर्ने गरी तल पर्ने गरी लिमिट तोकेका पनि हुन्छन् कुनै कुनै ब्याङ्कहरूले। त्यो फाइनेन्सियल इन्स्टिट्युसनको कुरा रह्यो, तर समग्रमा यही नै नियम हो। अब सुरुमा कुरा गरौँ तपाईँको कारोबारको प्रकृति मोबाइल एप्लिकेसनबाट, जस्तै मोबाइल ब्याङ्किङ एप अथवा कनेक्ट आइपिएस अथवा क्युआर कोड मार्फत गरिने कारोबार प्रतिदिन 3 लाख तोकिएको छ। जस्तै एउटा मोबाइल ब्याङ्किङ एपबाट तपाईँले 3 लाखसम्मको कारोबार गर्न सक्नुहुन्छ, क्युआर कोडमा अथवा फोन ट्रान्सफर गर्न सक्नुभयो। त्यसमा चाहिँ प्रति महिनाको लागि चाहिँ लिमिट तोकिएको छैन, तर इभन ब्याङ्कहरूले चाहिँ तोके पनि हुन्छ। अब वेब एप्लिकेसन, जस्तै वेब एप्लिकेसन तपाईँ कनेक्ट आइपिएसको मोबाइल एप्लिकेसनको लागि छुट्टै लिमिट छ र वेब एप्लिकेसनको लागि चाहिँ छुट्टै लिमिट छ। अब वेब एप्लिकेसनमा चाहिँ कनेक्ट आइपिएस इन्टरनेट ब्याङ्किङबाट हुने कारोबारको लागि चाहिँ प्रतिदिन 20 लाख तोकिएको हुन्छ सीमा। त्यसै गरी प्रति महिनाको लागि यसको लागि पनि सीमा तोकिएको हुँदैन। ब्याङ्क खाताबाट वालेटमा गरिने ट्रान्सफरको केसमा चाहिँ प्रतिदिन 2 लाख एउटा मोबाइल ब्याङ्किङबाट तपाईँले वालेटमा ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसै गरी प्रति महिना 10 लाखसम्म ट्रान्सफर गर्न सक्नुहुन्छ। वालेटबाट अन्य ब्याङ्क खातामा चाहिँ पठाउनको लागि चाहिँ वालेट टु ब्याङ्क ट्रान्सफर चाहिँ तपाईँले पर डे 2 लाख गर्न सक्नुहुन्छ भने पर मन्थ 10 लाख गर्न सक्नुहुन्छ। एउटा वालेटबाट अर्को वालेटमा वालेट टु वालेट ट्रान्सफरको लागि लिमिट तोकिदिएको छ। त्यसको लागि चाहिँ तपाईँले 50,000 ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसै गरी पर मन्थ तपाईँले 5 लाखसम्म ट्रान्सफर गर्न सक्नुहुन्छ। अब debit card, credit card, prepaid कार्डको प्रयोग गरेर तपाईँले कहीँ पनि भुक्तानी गर्नुहुन्छ भने त्यसको लागि चाहिँ सीमा तोकिएको छैन। तपाईँले जतिसुकैको कारोबार चाहिँ कार्डको थ्रु गर्न पाउनुहुन्छ भनेर भनिएको छ। यो सीमाहरू चाहिँ नेपाल सरकारको भुक्तानी गर्न राजस्व, जरिमाना, सवारीको दस्तुर, रजिस्ट्रेसन तथा सेवा शुल्क, खानेपानीको महसुल, बिजुलीको बिल, दूरसञ्चार शुल्क र योगदानमा आधारित सामाजिक सुरक्षा कोष लगायत अनि विद्यालय स्कुलको शुल्क, इन्सुरेन्स शुल्कहरूको प्रिमियम तिर्नको लागि चाहिँ लिमिट चाहिँ हुँदैन भनेर यहाँनिर मेन्सन गरिएको छ। अर्को कुरा मेन्सन गरेको भनेको म रबिन पौडेलले मेरो एकाउन्टबाट सेम अर्को ब्याङ्कमा भएको मेरो एकाउन्टमा पैसा पठाउँदाखेरि पनि त्यस्तो लिमिट केही छैन। जतिसुकै पैसा मैले मेरो आफ्नै एकाउन्टबाट आफ्नै एकाउन्टमा ट्रान्सफर गर्न पाउँछु भनेर नेपाल राष्ट्र ब्याङ्कले रुल्स बनाएको हुन्छ। अर्को भनेको यो लिमिट जस्तै कर्पोरेट पे लगायतका ठुलो पेमेन्ट सेटलमेन्ट गर्ने पार्टिजहरूको केसमा चाहिँ यो लिमिट चाहिँ लागू हुँदैन। तिनीहरूको लागि चाहिँ फेरि छुट्टै लिमिट तोकिएको छ। अब यहाँनिर चाहिँ अर्को युएसएसडी पेमेन्टहरू जस्तै नमस्ते पेहरूबाट गर्ने पेमेन्टहरू हुन्छ, त्यस्तोमा चाहिँ प्रति कारोबार 5,000 र अधिकतम प्रतिदिन 10,000 सम्मको लिमिट तोकिएको छ। अर्को भनेको एनएफसी, नियर फिल्ड कम्युनिकेसनबाट एनएफसीबाट गरिने पेमेन्टहरू पनि प्रति कारोबार 5,000 सम्मको चाहिँ गर्न सकिन्छ, जहाँ चाहिँ कन्ट्याक्टलेस पेमेन्ट हुन्छ नि एनएफसीबाट गर्ने, त्यो चाहिँ 5,000 सम्मको गर्न सकिन्छ भनेर भनिएको छ। अर्को ठुलो मूल्यको भुक्तानी प्रणाली लार्ज भ्यालु पेमेन्ट सिस्टम LBPS सम्बन्धी छुट्टै व्यवस्था गरेको छ नेपाल राष्ट्र ब्याङ्कले। त्यसमा चाहिँ वास्तविक समयमा ठुलो मूल्यको कारोबार सेटलमेन्ट गर्नको लागि रियल टाइम ग्रस सेटलमेन्ट RTGS प्रणाली मार्फत 2 लाख वा त्योभन्दा माथिको कारोबार सेटलमेन्ट गर्ने प्रणाली बनाइएको छ। त्यो सिस्टम चाहिँ आइतबारदेखि बिहिबारसम्म बिहान 8:30 देखि बेलुका 7:30 बजीसम्म हुन्छ र शुक्रबार बिहान 8:30 बजीदेखि दिउँसो 2:45 सम्म हुन्छ। यस्तो सेवाहरू लिनको लागि चाहिँ फेरि ग्राहकले ब्याङ्क अथवा वित्तीय संस्थामा चाहिँ सम्पर्क गर्नुपर्छ, जसले चाहिँ ठुलो ठुलो एमाउन्टको सेटलमेन्ट गर्नुपर्ने हुन्छ। होइन भने मैले माथि नै मेन्सन गरेको लिमिट नै अरू सबै हजुर हामीको लागि लागू हुन्छ। यो र यस्तै भिडियो हेर्नको लागि डिजिटल सोलुसनलाई फलो गर्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मको लागि म रबिन पौडेल बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।